नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सचेतक न्यूज.com अनलाइन पत्रिकाबाट प्रसारित कार्यक्रम सचेतक संवाद। यस कार्यक्रमलाई तपाईहरूले सचेतक न्यूज.com को आधिकारिक युट्युब च्यानल, फेसबुक पेज र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामीले विभिन्न समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग सचेतक संवादमा हुनुहुन्छ हेटौँडा 14 मा रहेको भृकुटी माध्यमिक विद्यालयका अच्युत कृष्ण रिजाल सर। सरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाई यो क्षेत्रमा र यस विद्यालयमा कहिलेबाट र कसरी जोडिनु भयो?
म 2065 सालबाट यो विद्यालयमा जोडिएँ। म योभन्दा अगाडि चाहिँ अहिलेको साबिक कालिका, पहिलाको कालिकाटार, अहिलेको कैलाश गाउँपालिकामा नियुक्ति भएर गएको थिएँ। त्यसपछि अब जागिरको सिलसिलामा, शिक्षण पेसाको सिलसिलामा म यहाँ 65 सालबाट चाहिँ यहाँ आएँ। आएर यहाँ काम गरिरहेको छु। त्यसरी त्यहाँ जाँदाखेरि सुरुदेखि नै त्यहाँको परिवेश, त्यहाँको वातावरण र त्यहाँको समाजअनुसार मैले सेवा गर्दै आइरहेको छु।
भृकुटी माध्यमिक विद्यालय कस्तो खालको विद्यालय हो सर?
भृकुटी माध्यमिक विद्यालय सामुदायिक विद्यालय हो। यो सुरुमा 32 सालमा एक कक्षाको अनुमति लिएर सुरुवात गरिएको विद्यालय 56 सालमा निमावि तहको स्वीकृति लिएर, अनुमति स्वीकृति लिएर सञ्चालन भयो र 71 सालबाट चाहिँ मावि तह सञ्चालनमा आइरहेको छ। अलि अगाडि 76 सालभन्दा अगाडि चाहिँ खरेको छेउमा त्यो विद्यालय थियो, जस्ता लगाएका भवनहरू थिए, जसमा चाहिँ खरेको कारणले, भवनको कारणले शैक्षिक क्रियाकलापमा अलिकति बाधाहरू परिरहन्थ्यो। त्यसपछि यो 72 सालको भूकम्पपछि विद्यालय पुनर्निर्माण भयो। समुदायपट्टि 100 मिटर जति समुदाय क्षेत्रपट्टि भवन निर्माण भयो। अहिले त्यस विद्यालयमा सुविधा सम्पन्न भवन निर्माण गरिएको छ र त्यहाँ 274 जना विद्यार्थीहरू 82 सालका लागि भर्ना भएर अध्ययनरत छन्।
माध्यमिक विद्यालय छ सर, मैले पनि त्यो स्कुल एकचोटि अवलोकन गर्ने अवसर पनि पाएँ। विद्यालयको भवन एकदमै ठुलो देखिन्छ, बाहिरबाट हेर्दा संरचना एकदमै राम्रो देखिन्छ। तपाईँले भन्नुभयो जस्तो विद्यार्थी भने चाहिँ विद्यार्थी बढाउनको लागि कुनै प्रयास नगरिएको हो अथवा विद्यार्थी अलिकति कम भएको होइन?
भृकुटी माध्यमिक विद्यालयको सेवा क्षेत्र चाहिँ कालोपानी, उत्तरपानी, बँदेलधाप र मजुवा हो। अब त्यो क्षेत्रमा पनि अहिले बँदेलधापमा विद्यालय छ, तल मयुरधापमा विद्यालय छ। त्यसले गर्दाखेरि सेवा क्षेत्र सानो छ र अहिले त्यो सेवा क्षेत्र थोरै भएको सँगसँगै यो अङ्ग्रेजी माध्यमको पठन पाठनमा चाहिँ अभिभावकहरूको अलिक चासो त्यतापट्टि चाहिँ अलिकति ध्यान गएको भएर विद्यार्थीहरू बोर्डिङतिर पनि गएका छन्। एक त बस्ती थोरै छ, जनसङ्ख्या कम छ, त्यसमा पनि नजिक अरू विद्यालयहरू छन्, त्यसले गर्दा फिडर स्कुल भन्ने छैन। फिडर स्कुल नभइसकेपछि तीभित्रको जति विद्यार्थी छन् त्यति विद्यार्थी मात्रै हुने भए हामीले 1-3लाई चाहिँ अङ्ग्रेजी माध्यम गरेर विद्यार्थी केही रोकेका पनि छौँ, बोर्डिङ जानबाट रोकेका पनि छौँ। त्यसरी प्रयासहरू गरिरहेको छौँ। त्यहाँ चाहिँ बाहिरबाट जाने भन्दा पनि त्यही क्षेत्रको मात्रै हुने भएर विद्यार्थी कम भएको पाइएको।
जस्तो भृकुटी माध्यमिक विद्यालयमा बस सञ्चालनमा छ कि छैन, छैन भने तपाईँहरूले त्यो सञ्चालन गर्नको लागि कसरी योजना बनाइरहनु भएको छ एउटा। अनि अर्को प्रश्न, जस्तो हामीले अङ्ग्रेजी माध्यम भनेर स्कुलले हामी पनि अङ्ग्रेजी माध्यममा पढाउँछौँ भनेर पढाइ चाहिँ सुरु गर्ने, तर जुन अङ्ग्रेजी माध्यममा पढाउँदै गर्दाखेरि चाहिँ अङ्ग्रेजी माध्यममा साँच्चै नै पढाउनको लागि योग्य शिक्षक प्लस त्यहाँ चाहिने संरचनाहरूलाई चाहिँ कसरी तयारी गर्नुभएको छ सर?
त्यहाँ हामीले अङ्ग्रेजी माध्यममा कक्षा सञ्चालन गर्दाखेरि त्यहाँ पूर्वाधारहरू सबै तयार गरेका छौँ। जस्तै अङ्ग्रेजी माध्यममा पढाउनका लागि हामी कहाँ विद्यालयमा शिक्षकहरू सबै बीएड तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ। त्यस्तै गरी भौतिक संरचना पनि राम्रो छ। त्यसमा पनि हामीले कक्षाभित्र पनि टिभीको व्यवस्था गरेका छौँ। अनि एउटा कम्प्युटरमा छुट्टै यो पाठ्य सामग्री तयार गर्नका लागि एउटा कोठा व्यवस्था गरेका छौँ IT रुममा। त्यहाँबाट सरहरूले म्याडमहरूले त्यहाँ तयार गर्नुहुन्छ र कक्षामा लगेर पढाउनुहुन्छ। त्यहाँ सुविधा पनि हामीले राखेका छौँ, सुविधा दिएका छौँ, जसले गर्दाखेरि विद्यार्थीहरू रमाएर विद्यालयमा बस्छन्। त्यहाँ अडियो भिजुअलको पनि व्यवस्था छ, टिभीको व्यवस्था छ। शिक्षकहरू त्यस्तै गरी विद्यार्थीलाई सिकाउनको लागि चाहिँ आफू तयारी भएर जानुहुन्छ, जसले गर्दाखेरि हामीसँग योग्य शिक्षक छन्। अब योग्य शिक्षक भएको कारणले गर्दा विद्यार्थीहरूलाई अङ्ग्रेजी माध्यममा पढाउनलाई हामीलाई समस्या छैन। बसको कुरा सामुदायिक हाम्रो विद्यालयमा भृकुटी माध्यमिक विद्यालयमा बस सेवा छैन। बस सेवा क्षेत्र धेरै टाढा छैन र 13 नम्बर वडाको मजुवाबाट आउनेलाई मात्र टाढा पर्ने हो, अरू चाहिँ वरिपरि नै भएको हुनाले बस हामीले राखेका छैनौँ। बस अलिकति खर्चालु पनि हो कि जस्तो लाग्छ। जस्तै बसका लागि प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ, त्यस्तै यो थर्ड पार्टी इन्सुरेन्स गर्नुपर्छ, अनि त्यसमा चाहिँ चालक र सहचालकको व्यवस्था गर्नुपर्छ। त्यो व्यवस्था गर्नलाई चाहिँ विद्यालयले स्रोत जुटाउन नसक्ने हो कि भनेर हामीले चाहिँ त्यो व्यवस्था गरेका छैनौँ।
स्कुललाई राम्रोसँग सञ्चालन गर्नको लागि चाहिँ प्रधानाध्यापकको भूमिका कस्तो हुनुपर्छ सर?
प्रधानाध्यापकले कडीको रूपमा काम गर्नुपर्छ, किनभने शिक्षा क्षेत्रमा एउटा पक्ष मात्र लागेर शैक्षिक गुणस्तर र शिक्षामा विकास हुन अलिक गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन समिति, सङ्घ संस्था सबैलाई अनि विद्यार्थी सबैलाई समेटेर लान सकियो भने, सबैको समन्वय गरेर कडीको रूपमा काम गर्यो भने चाहिँ प्रहले अलिकति विद्यालयमा सुधार गर्न सक्ने र त्यस्तो प्रहले चाहिँ काम अलिकति विद्यालयको शैक्षिक सुधार गर्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि लगनशील भएर नआत्तिकन अथक प्रयास गरिरहनु पर्ने हुन्छ। यो एकै शिक्षामा एकैचोटि भौतिक जस्तो परिवर्तन देखिँदैन, बिस्तारै लागिरहेपछि त्यसमा चाहिँ बिस्तारै केही वर्षमा परिवर्तन देखिने हो। त्यसले गर्दाखेरि शिक्षकहरूले के प्रहले चाहिँ आफू लगनशील भएर सबैलाई समेटेर सबैको सहयोगमा अगाडि बढ्न सक्नुपर्छ। त्यति भयो भने
भृकुटी माविमा विद्यार्थीको सङ्ख्या बढाउन र भृकुटी माविलाई सङ्ख्यात्मक रूपमा र गुणात्मक रूपमै राम्रो बनाउनको लागि सरको भावी योजना चाहिँ के कस्ता छन् सर?
अब विद्यार्थी सङ्ख्या बढाउनको लागि चाहिँ हामीले के गरेका छौँ भने अहिले पहिला शैक्षिक सुधार अलिकति राम्रो गरेर अभिभावकलाई विश्वास दिलाउन नसकेको अवस्थामा विद्यार्थी सङ्ख्या बढ्ने अवस्था छैन। त्यसले गर्दाखेरि हामी अहिले के गरिरहेछौँ भने 1-3 मा कक्षा शिक्षण गरिरहेछौँ। त्यसले गर्दाखेरि विषय शिक्षणभन्दा कक्षा शिक्षण अझ प्रभावकारी हुन्छ, त्यसले गुणस्तर सुधार गर्न सहयोग गर्छ। त्यसै गरी नयाँ विद्यार्थीहरूलाई आउनेहरूलाई छात्रवृत्ति दिने, कतिपय विद्यार्थीहरूलाई चाहिँ के को असुविधाको कारणले नआउने हो, जस्तै कोही टाढाबाट आउनेलाई त बस अथवा साधन भयो भने सजिलो हुन्छ भन्ने हुन्छ, त्यस्तो साधनको सम्भाव्यता के छ त्यो व्यवस्था गर्ने। अनि अर्को जब हामी विद्यार्थीहरूलाई शिक्षण सिकाइमा लगाउँछौँ, त्यहाँ सहयोग गर्छौँ, त्यति गरिसकेपछि उनीहरूको के कस्तो छ अभिभावकलाई जानकारी दिने, अभिभावकलाई बोलाउने, कक्षागत रूपमा अभिभावक अन्तर्क्रिया गर्ने, विशेष शिक्षक त्यो शिक्षकहरूसँग राखेर, त्यस्तै गरेर एक महिनाको एकचोटि चाहिँ विद्यार्थीको शैक्षिक प्रगति प्रतिवेदन कस्तो छ, प्रगति के छ, त्यसको लागि चाहिँ घर घरमा जाने, जस्तै हामी गत वर्ष पनि गयौँ। त्यसरी जाँदाखेरि घरमा भएका कुरा, विद्यार्थीलाई परेका समस्या अथवा के कारण वातावरण कस्तो छ, घरको वातावरण अनुसार विद्यार्थी स्कुलमा प्रस्तुत भएका छ कि छैनन्, र ती कुराहरूले चाहिँ शैक्षिक गुणस्तर बढ्छ। अभिभावकहरूलाई पनि हामीले गएर भेटेर परामर्श छलफल गरिसकेपछि उहाँहरूले पनि हामीलाई विश्वास गर्नुहुन्छ र हामी शैक्षिक गुणस्तर सँगसँगै त्यसरी विद्यार्थी बढाउने अभियानमा छ।
भृकुटी माध्यमिक विद्यालयको क्यान्टिन कस्तो छ र जङ्क्स फुडलाई चाहिँ कसरी नियन्त्रण गरिरहनु भएको छ सर?
हामीले जब 76 सालमा हामीलाई त्यो भवन दिइयो, हस्तान्तरण भयो, हस्तान्तरण भएपछि हामीले त्यो भित्र चाहिँ यो जङ्क फुड रहित गर्नुपर्छ, विद्यार्थीहरूलाई जङ्क फुड खान दिन्न भनेर दिन हुँदैन भनेर हामीले त्यो रोक्यौँ। त्यसरी रोक्दाखेरि हामीलाई के समस्या आयो भने हाम्रो भित्र एउटा क्यान्टिन छ, 22-15 को कोठा छ एउटा, त्यो कोठामा चाहिँ दिवा खाजा त्यहीँ सञ्चालन हुन्छ र अरू विद्यार्थीको लागि पनि ती खाजा व्यवस्था हुन्थ्यो। त्यो ठाउँ सानो भएको कारणले गर्दाखेरि दिवा खाजा मात्र सञ्चालन गर्न सकियो, क्यान्टिनको अरू ठुलो कक्षाको लागि क्यान्टिन व्यवस्था गर्न सकिएन। त्यसो भएपछि हामीले अहिले चाहिँ दिवा खाजा चाहिँ विद्यालयभित्र सञ्चालन गरेका छौँ। अरूको लागि चाहिँ अरू कक्षाको लागि हामीले गेट खोलिदिन्छौँ हाफ टाइमको समयमा। उहाँ विद्यार्थी भाइ बहिनीहरू बाहिर जानुहुन्छ, खाजा खाएर आउनुहुन्छ। हामीले चाहिँ कक्षामा काउन्सिलिङ गर्दा चाहिँ जङ्क फुड यसरी खानु हुँदैन, यसले यसरी असर गर्छ भन्ने कुराहरू चाहिँ हामी काउन्सिलिङ चाहिँ गर्छौँ। तर हामीले भित्र ठ्याक्क गेट बन्द गरेर भित्र व्यवस्थापन गरेर जङ्क फुड रहित क्यान्टिन चलाउन सकेका चाहिँ छैनौँ। दिवा खाजामा चाहिँ हामीले स्थानीय तहकामा पाइने खाजाहरू पालै पालो गरेर बनाएर खुवाइरहेछौँ।
हामीलाई हेरिरहनुभएका र भृकुटी माध्यमिक विद्यालयसँग जोडिनुभएका अभिभावक, शुभचिन्तक र सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
14 नम्बर वडामा रहेको भृकुटी माध्यमिक विद्यालयलाई अभिभावकले, वडा कार्यालय, विद्यालय व्यवस्थापन समिति, त्यसै गरी शिक्षक अभिभावक सङ्घ लगायत सङ्घ संस्था लगायत अरू सरकारवालाहरूले पनि अहिलेसम्म माया गरेर विद्यालयलाई यो अवस्थासम्म ल्याइदिइरहनु भएको छ, ल्याउन सहयोग गरिरहनु भएको छ। मैले सबैको सहयोग पाइरहेको छु। त्यसै गरी अब पछिल्ला दिनहरूमा पनि विद्यालयप्रति चासो राखिदिने, माया गरिदिने, सहयोग गरिदिने गर्नुभयो भने विद्यालय अझ राम्रो हुँदै जानेछ, शैक्षिक गुणस्तर बढ्दै जानेछ। त्यसका लागि शिक्षक र प्रहले मात्र गरेर हुँदैन, उहाँ हामीलाई सबैको साथ चाहिन्छ। हामी पनि सबैको साथ लिएर अगाडि बढ्ने निरन्तर प्रयासमा छौँ।
यहाँको अमूल्य समय प्रदान गरेर भृकुटी माध्यमिक विद्यालयको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। सचेतक न्यूज .com पनि दिन चाहन्छु। हस्।
यति बेलासम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद भन्दै म अभिषेक ढकाल पनि बिदा हुन्छु। हस्त नमस्कार।